एकचोटि बाघ र जुन एउटा गधा छ नि, तिनीहरू एउटा घाँसको चौरमा बसिरहेका रहेछन् र त्यो घाँसको विषयमा तिनीहरू एक आपसमा चाहिँ नि कुरा गरिरहेका रहेछन्। कुरा गर्ने क्रममा के भएछ भनेपछि गधाले त्यो एउटा घाँसलाई निलो छ घाँस भनेछ। त्यसपछि बाघले भन्यो कि घाँस त हरियो छ, कहाँबाट निलो हुन्छ भन्दै बाघले भन्यो हैन। त्यसपछि तिनीहरू हैन एकअर्कामा वाद विवाद गर्न लाग्यो। त्यसपछि अब यो कुराको निष्कर्ष त निकाल्नु पर्यो। निष्कर्ष निकाल्ने क्रममा उनीहरू सिंह बाटामा गएछन्। ल सिंहजी, हजुर नै यो जङ्गलको राजा हो, मैले घाँस निलो छ भन्छु भन्दाखेरि गधाले सिंहलाई भनेको, बाघले यो घाँस हरियो छ भन्छ, अब यो कुरामा तपाईँले फैसला गरिदिनु पर्यो। त्यसपछि सिंहले भनेछन् कि ठिकै छ, यो घाँस त निलो नै हुन्छ नि त हैन, यो घाँस निलो हुन्छ कहाँ हरियो हुन्छ भनेर सिंहले बाघ र गधा दुइटैलाई भनिदियो। त्यसपछि गधा खुसी भयो, आफ्नो घरतिर जाँदै थियो बाटोमा। त्यसपछि गधा त एकछिन त खुसी भयो, फेरि पनि गधाले सोच्यो कि होइन मेरै पक्षमा फैसला भएको छ, त्यो त मेरो पक्षमा फैसला भइसकेपछि त त्यो त पनिसमेन्ट हुन पर्यो नि, सजाय दिनु पर्यो नि त बाघलाई, फेरि सिंह भाटामा जान्छु। त्यसपछि सिंह भाटामा गधा गयो र गधाले सिंहलाई भन्यो कि घाँस हरियो हुन्न निलो हुन्छ भनेर फैसला मेरो पक्षमा गर्नुभयो, सजाय बाघलाई त दिनु पर्यो, सजाय केही नि भएन, के दिने, सजाय केही दिनुहोस् भनिसकेपछि बाघलाई सिंहले भन्यो कि ल ठिकै छ, तिमी 3 दिन यहीँ बसेर मौन बस, कसैसँग नबोल भनिसकेपछि फेरि पनि गधाकै पक्षमा फैसला भयो। त्यसपछि गधा फेरि रमाउँदै गयो। त्यसपछि 3 दिनसम्म बाघ पुरा मौन बस्यो, केही नभनिकन। त्यसपछि 3 दिन पछि बाघले सिंहलाई भन्यो कि यो घाँस हरियो हुन्छ तपाईँलाई नि थाहा छ सिंहजी, मलाई नि थाहा छ, सारा संसारलाई थाहा छ, तर फैसला तपाईँले गधालाई भन्नुभयो कि घाँस निलै हुन्छ, उसले जे भनेको त्यसैको पक्षमा फैसला गरिदिनु भयो, यो त बडा अन्यायपूर्ण हो नि त, तपाईँ त जङ्गलको राजा जस्तो मान्छे, फैसला तपाईँको त्यति ठिक लागेन नि भनेर बाघले सिंहलाई भन्यो। त्यसपछि सिंहले भन्यो कि हो, तिमीलाई पनि थाहा छ, मलाई पनि हरियो हुन्छ थाहा छ, तर तिमी गधासँग वाद विवाद गर्यौ नि त, ऊ त गधा हो नि त, जब थाहा छ भनेपछि चाहिँ किन वाद विवाद गर्यौ? त्यसैले तिमीले त्यो गधासँग वाद विवाद गरेको भएर तिमी महामूर्ख भयौ, त्यसैले मैले तिमीलाई त्यसैको पनिसमेन्ट दिएको, सजाय दिएको भनेर भन्यो कि।